हामीलाई चाहिँ यहाँ बिहान बिहान नै उठाएर चाबी हरायो भन्दा चाबी चाहिँ भरे कहाँ झुन्डेको रहेछ।
ए यस्तो झुन्डिराखेको छ हेर्नु नि।
औ हामी चाहिँ पुरा संसार ढुन्डिसक्यो, माथि मुनि सबै एक एकवटा रुम खोज्यौँ भरे यस्तो त छ।
अहिले पनि पहिला डल्लै खोजेर डल्लै खोजियो अरे चाहिँ कि त्यहाँ रुममा मैले त्यो तान्नेमा राखेँ भनेर चाहिँ तल उठाएको त मैले।
ए भगवान्,
हत्तु होइन अब तारा फुटाउने मान्छे खोज्नुलाई पूजा गर्ने बेलामा आउनु यहाँ हिजो कितली पनि ल्याएर आएँ नि त मैले।
कितलीमा झुन्डाएर लिएर आएको रहेछ क्या हो।
होइन के गरे गरे कितली यसरी भइरहेको छ अहिले राम्रो
मैले त यो माथि पनि सबै निकालेर हेरेर देखिनँ। मैले एक पर्सेन्ट पनि सोचेको थिइनँ कितलीमा यसरी राखेको हुन्छ भनेर।
फेरि यताको चाबी चाहिँ त्यहाँले पुरा हरायो नि त यतापट्टिको रुमको चाहिँ। अन्त त्यहाँदेखिको यतापट्टिको त थियो तिनटै थियो। अनि मैले यता हराउँदो रहेछ, यता राखेँ, यता लासेमकोटाको रुमको त चाबी त्यति चलाउँदैन, बेलुका मात्रै बनाउनु पर्छ भनेर चाहिँ एउटा बनाएँ कि अहिलेदेखि खोजेको होइन, झाडु साडु सबै गरिसक्थेँ, पोछा सोरा माथि धुपडा मुनि हत्तु भएर त्यहाँबाट तिमीहरूलाई उठाएको त म।
थेत्तेरिका,
हिजो त्यो कितली दादासँगै लिएर आएँ नि त, त्यहीँ अड्केर आएछ।
त्यही भएर त्यहीँ अड्काएर लिएर आएछ। खै हाम्रो hero, super hero, super hero गायब भएछ।
अन्त कता भयो
खोको ल छैन,
कतिवटा काम सकिसक्नु थियो नि हौ।
भयो, माथि लैजानुपर्छ। यहाँ खोल्नु बित्तिकै को छ है, यसलाई त नि खोल्नु बित्तिकै छ है। ए तँ गएको रहेछ र यो यहाँ बसेछ, आइज। अनि यहाँ हेर्नुहोस्, हाम्रो घरमा चाहिँ एउटा मकैको गाछ छ, पत्ता नै यो कसले चाहिँ खान्छ। अन्त यो जहिले एउटा मकै हुन्छ त्यतिखेर चाहिँ तपाईँहरूलाई भन्छु ल, यो मकै चाहिँ कसको भागमा लेखेको रहेछ। र मेरो बिहान बिहानको काम चाहिँ अब यो पानी भर्छु। अहिले भर्खरै च्यादरहरू धोएर सुकाएको। आज म छिट्टै उठेँ नि त, आमाले छिटो उठाएर त चाबीले गर्दाखेरि। अब म लगाउँछु कपालमा तेल। अनि यो चाहिँ प्योर तोरीको तेल है आमा, आमाको बेस्ट फ्रेन्डले ल्याइदिनु भएको नेपालबाट। सो आज चाहिँ म यो लगाउनु आँटेको छु। यसको गन्ध झन् खतरनाक हुन्छ, आँखै पोल्छ होला है, अर्कोले त कस्तो पोल्छ।
पुरा कुन छैन एकदम यसको उयो कडा आउँछ गन्ध क्या,
अन्त यहाँ तपाईँले लगाउनु भएको छ कि चलाएकै छैन?
चलाएकै छैन। बिहान अस्ति मलाई ढाड मालिस गरिदिएको थियो,
यस्तोहरूले चाहिँ ढाड मालिसहरू गर्नु अरे नि त है, राम्रो हुन्छ अरे के। म गरिदिन्छु ल, मैले आमाको ढाड मालिस मालिस गरिदिन्छु। कता दुख्छ? पुरै जिउ दुख्छ फेरि हाम्रो आमाको। यो तेल पनि कम्ती हुन्छ हाम्रो आमालाई, यति बेसी चाहिँ आमाको जिउ दुख्छ। हेर्नुहोस् न, सबै बाहिर भएको बाहिर जाला नि फेरि।
यति हुँदो रहेछ दुईवटा।
एउटा कतिवटा हाल्यो? दुइटा, दुइटै ठिक छ। यसमा फेरि यो र यो चाहिँ अझै खोइ त्यो त छैन रहेछ त अन्त।
के हो? ए त्यति नै हो।
हे भगवान्, यति मात्रै थियो। बेसी पनि छ्याप्पै
यस्तो बनाउँछस् हौ त।
कोदो जस्तो बनाउँछ त हौ, तोरी हो कि कोदो हो?
तोरी हो, तोरी, प्योर तोरी।
बेसी नलगाउनु, छ्याप छ्याप नहोस्, बेसी टाउकोमा चुन्ने गरी केस बाँधिनँ नि त म।
मलाई नानीहरूले तेल लाउँछ टाउकोमा, तेल लाउँछु भन्छ, अन्त लगाऊ भनेर दिएको। अन्त
आउनुभएको थियो यहाँ। आमै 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 कसो आमा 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 हेर्नु, पल्प नाकले भएको हेर्नु न। आमा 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 मेरो आमै आमै कस्तो नराम्रो छ मेरो नानी त। आमै टोक्नु खोजिहाल्छ, टोक्नु खोजिहाल्छ हातले। हेलो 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 हेलो, यसलाई दही भात दिनुपर्छ हौ, पेट बेसीको अलिकति ठन्डा हुन्छ नि यसको। आमा आमा कस्तो छु अब हेर, आमा आमा खाना खाना भनेर सोच्दैछ।
खाना भएर होला भयो यति बेला खाना
बिहानको 6 बजी खाना खानु थाल्यो भने त खाना भनेर हेर्नु त।
कहाँ राख्यो भन्दैछ। आमा मैले दिन्छ नि के कम्रो कसो खाना पाइसक्नु भएको छ।
भात छ नि कहाँ, अहिले नै बिहानै हौ, भर्खर त पोटी गरेको छ यसले।
6 बजे
एकछिनमा दिनुपर्छ, एकछिनमा हो, किन अतालेको? Sit sit sit, hello hello, yes, अर्को हेलो। आमा आमा आमै आमै कुचो आमा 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 भन्नुपर्छ कि हेर्नु। आमा आमा कुचो अबि कस्तो हो। जाऊ त अब म तेल लगाउँछु, डिस्टर्ब नगर, जाऊ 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 जाऊ।
कहाँ लग्यो भन्दैछ फोटो त।
हेर्दैछ हेर्दैछ।
लि।
कपालको कलर त अहिले पो अलिक मजाले आउँदैछ नि। यहाँदेखिको देख्नु भयो, यहाँदेखिको बढ्दैछ कि मेरो कपाल
छैन खानेकुरो होइन।
यहाँ मुनि। अब चाहिँ राम्रो हुन्छ, मैले भनेको थिएँ नि तपाईँहरूलाई फर्स्ट।
कोदो जस्तो।
हाँ कोदो जस्तो बनाउँदैछ है, त्यही त म भन्छु कोदोको त होइन।
कहाँ हौ कोदो? प्योर तेल हो नि त, यो तेल खान्छ।
आया आया, यस्तोमा बनाएको सब्जीहरू मासुहरू
मलाई चाहिँ मन पर्दैन।
मलाई पनि मन पर्दैन। मलाई त उयसै रिफाइनकै मनपर्छ।
सेतो
सेतो यो चाहिँ नि पुरा खराउनु पर्छ, पुरा नभए चाहिँ फेरि ठस्सै तेलै बनाउँछ।
नभए त चिल्लो।
त्यो रिफाइन चाहिँ अब नखराउँदा हाल्दा पनि गनाउँदैन नि त नि। अन्त मेरो कपाल बढ्दैछ कि त्यही भएर सबै कलरहरू मुनि छर्दै जाँदैछ। यतिखेर चाहिँ राम्रो हुन्छ हौ। मेरो आँखा सुन्ने जस्तो भएछ, आज छिटो उठ्यो नि त आमा। हेर आँखा, जस्तो घरमा मान्छे त्यस्तै हुन्छ नि कुकुर। हाम्रो घरमा छ नि त मान्छेहरू। म कहाँ काली, म त के को लप लप पियाप्छ त, मासु बिना खानै नखाने। बरुभन्दा हाम्रो बच्चाले बरु यो गाजर र कोपीसँग खान्छ होला, तर कालीले खाँदैन आमा। यहाँ हेर्नुहोस् तपाईँहरू, यो चाहिँ के साह्रो, ए भगवान्, ए भगवान्, लु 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 बस, लु बस। आम्मामामा, भर्खर मेरो कपालमा तेल लगाएँ अनि यहाँको आमाको अर्को कपालमा लगाउने तेल पनि रेडी हुँदैछ। यो चाहिँ के हो, मेथी है, मेथी प्याज र नरिवलको तेलको तेल बनिँदैछ आमाको कपालको लागि।
मेथी प्याज होइन, त्यो चाहिँ मेरो आमा कि कस्तो चाहिँ यति बेलासम्म त्यो खालको चाहिँ कपाल झरेको भए चाहिँ म अस्ति कपाल सबै केही पनि हुँदैन, टाउको मात्रै हुन्थ्यो। पुरा रोप्दो रहेछ नि त,
तर यसले चाहिँ नि साँच्चीमै भनेको कि आमाको कपाल पुरा झर्नु कम्ती भयो, कम्ती भन्दा पनि पुरै कम्ती, अहिले झर्दैन त्यस्तो है आमा।
पुरा छैन। एउटा दुइटा मात्रै झर्छ।
त्यही भएर चाहिँ आमाले यो लगाउनु भएको क्या।
ओ भगवान्, त्यो तेजीले जस्तो तेजीले झरेको थियो नि, यस्तो यस्तो चिल्लो चिल्लो।
गन्जा हुन्थ्यो आमा, गन्जा।
फेरि मैले दिल्लीमा त म आफै बेहोस भएको नि त।
दिल्ली घरमा पनि त कस्तो झर्थ्यो।
त्यो के घरमा कस्तो थियो त्यो घरभित्र कपाल मात्रै थिएन
नरुनुहोस् न आमा, नरुनुहोस्,
होइन, प्याजले पोलेर
नरुनुहोस्। त्यही भएर आमाले यो तेल चाहिँ अहिलेसम्म पनि कन्टिन्यू गर्नुहुँदैछ, बनाएर राख्नुहुन्छ।
बनाएर राख्छु। अन्त नुहाउनुभन्दा अगाडि
अन्त बिस्तारै लगाउँदा हुन्छ नि त नि, बिग्रिने त होइन नि त फेरि यो।
बिग्रिँदैन।
त्यही लागि चाहिँ आमाले यति बेसी बनाउनुहुन्छ, अन्त तारेर राख्नुहुन्छ बोतलमा, स्प्रेवाला बोतलमा। अन्त त्यहाँ बादमा म नुहाउँदै पछि लगाएँ नुहायो है।
गर्नुपर्ने रहेछ अलिअलि झर्ने क्या, मैले उयो नगरिकन क्या।
याद गरेँ नि त, केयरलेस गरेँ नि त। दादा कहाँ गयो? छेउको दोकान गयो है आमा, उयो बङ्गाइदिनु भनेको त झन् दही क्या।
ए
7 बज्नु आँटिसक्यो नि त। लु फेरि हेर्नु न, सस्पेन्स देख्दैछ नि त। अन्त ऊ फेरि डोल।
बिहान बिहान जहिले दिन्छु नि त मै,
अन्त मेरो कपालमा चाहिँ आमाले छ्यापछ्यापै तेल लगाइदिइराख्नु भएको छ। अनि तपाईँहरूले देख्नुभयो होला मेरो कपालको पनि ग्रोथ हुँदैछ, बढ्दैछ भनेर। पहिला अलिकति यस्तो यस्तो थियो, अहिले यति यति छ। अब अलिक टाइम बाद अब चाहिँ म यति यति बनाउँछु। तर यो फोन कभरले नि कस्तो, फोन चाहिँ फेरि नि कस्तो भारी हुने कि, हेर्दा चाहिँ क्युट देख्ने तर भारी चाहिँ धेरै नै हुने के। अन्त स्किन पनि अहिले अलिकति दिल्लीमा बसेर लागि अलिकति राम्रो भइरहेको थियो।
एकताल दिइहाल्नु नि त कि।
होस् होस् राख्दिनँ यसलाई, बेसी भयो मासु। बोइल उयो पनि छ हौ, आलु त्यो बोइल गरेको आलु हो। बुटवल भात बनाइदिनु, भुटिदिनु कि कतिखेर?
एकछिनबाट है।
7 बजीतिर भुटिदिन्छु नि त्यसलाई। खाइसक्यो? सुपर हेरेर खाएन कि क्या हौ? ए ए ए अलिकति मात्रै छोडेछ है, त्यो पनि अब घुम्दै खाँदै घुम्दै खाँदै गर्छ। ऊ खाँदैछौ भात र दही हालेको त ठिकै छ, खानुपर्छ। अब रिसाएको हेर्नु न। अनि आमाको पनि यहाँ छ दही अनि यहाँ भुटल भात। आज मिठो भएन क्या हौ?
भयो घाउ भएको थियो नि।
आज हाम्रो घरमा बनिँदैछ चिकन मोमो, प्रियाको फेभरेट है। अन्त यहाँ चाहिँ टमाटर समटर, किन आलु चाहिँ किन हालेको?
कहाँ हाल्यो?
उहाँ
कुन त किन हालेको है?
आलु खाने कि कुकुरको लागि गरिदिएको?
कहाँ कुकुरलाई गर्छ हौ?
कुकुरको लागि गरेको कि तेरो लागि? भगवान्, यो चाहिँ के गरेको अनि?
कुन चाहिँ त्यो कुखुरालाई दिन्ला हौ?
अनि कसले यस्तो खान्छ? यो तेल चाहिँ किन हालेको?
तेल हालेको छैन, त्यहीँबाट निस्केको
यसकै लागि यो पनि
होइन, कुकुरलाई दिनु।
हल्दी हालिस्? झुट बोल्छस्? यहाँ हेर्नुहोस् न यस्तो छ। के हो, तेलै हालेको होइन?
अनि यसमा चाहिँ आलु उसिन्दैछ, अन्त यो किमा बनाएर रेडी गरिरहेछ। यो चाहिँ सिर्फ कालुको लागि। हे भगवान्, हे भगवान् आमा, हे हेर्नु भगवान्, हेर्नुहोस् न तेल पुरा तेल हालेको छ। के पछि तेल हालेको? ठ्याट। आज चाहिँ यो आटाको हो है, के हो फेरि मैदै ल्यायो।
होइन, मैदा
यहाँ आमाले बनाउनु हुँदैछ पुरी। अलरेडी मोमो पनि बनिँदैछ, अनि फेरि बाँचेछ, अन्त पुरी पनि बनाउनु हुँदो रहेछ। अन्त हाम्रो यहाँ मोमो चाहिँ तपाईँहरूलाई देखाउँछ।
पोल्ला
बोल्दैन हौ आमा, यसरी साँचेर राखेको छोरीलाई। ला यो त कम्ती छ त, अन्त मुनि चाहिँ बेसी छ नि।
यहाँ बेसी छ।
पिया टाइम याद भयो कति टाइममा निकाल्नु पर्छ? यहाँ हेर्नुहोस् तपाईँ, यता यहाँ हेर्नुहोस्, तपाईँ किन राम्रो देखेको अरे भनेर कमेन्ट आइरहेछ।
के हो? किन
के भन्नु चाहन्छ तपाईँ?
म चौरी परेको बुढी चाहिँ कसरी राम्रो हुन्छ हौ?
तपाईँ कति राम्री छ भनेर कमेन्ट आउँछ, चौरी परेको बुढी पनि भन्छ ला। यता हेर्नुहोस् त,
56 वर्ष पुगेको मान्छे राम्रो हुन्छ।
अन्त राम्री हुँदैन? हाम्रो आमा कति क्युट देखिरहेको छ हौ। त्यहाँ कमेन्टमा आइसक्यो आमा कति राम्री, आमा कति राम्री भनेर। धन्यवाद भनिदिनु सबैजनालाई, भनिदिनु।
राम्री भनेकोमा धन्यवाद।
तेल कम्ती भएछ नि त कराईमा,
यो दुईटा तेन्द्रा रोटी बनाउनुलाई चाहिँ कसले कराईभरि तेल हाल्छ।
त्यही भएर चाहिँ फ्यात्तै भएन, नभए त उयो हुन्थ्यो नि त, फुल्लिन्थ्यो नि त।
अब होसै फुल्ने पनि सुन्ने पनि खाने हो।
त्यसो भए खानु। आज त मैले यो सब्जी खानै बिर्सेछु 12 बजी, यो
मिठो भएको छ, सीतामाले बनाएको।
त्यही त बिर्सेछु पो सब्जी खानै। अब आमा भित्र जानुभएको छैन बाथरुममा, यहाँ पर्खिन्छ यसरी। अन्त यहाँ चाहिँ हाम्रो मोमो रेडी भयो। अनि यहाँ छ स्पाइसी चटनी, यो चाहिँ कालुले खान्छ, म चाहिँ खाँदिनँ। मेरो लागि चाहिँ यसरी राखिदिइरहेको छ। यो चाहिँ टिफिनमा खनाउँछु, म चाहिँ भोलि खान्छु। अघि टेस्ट गरेँ, मिठो चाहिँ मिठो नै भएको छ हो। सो यहाँ चाहिँ म राखिरहेको छु। सो म चाहिँ यहाँ भाँडा मोल्दैछु हो। कालु कस्तो छ, यति मात्रै काटेको छ होइन, भाँडा नै मोल्दैन नि त।
यति होइन भएको
यत्रो देखाइदिइहाल्छ हात चाहिँ कत्रो काटेको छ भनेर। ब्यान्डेड लगाइरहेको छ, यत्रो चाहिँ छ, अलिकति नङमा चाहिँ लागेको छ।
देखाउँदैन।
यो कुन चाहिँ ठुलो कुरा होइन, यो सबैलाई हुने कारण हुन्छै हुन्छ त्यो एक न एक दिन सबैको त्यो नङमा भाँचिन्छ भाँचिन्छ, तर यसको लागि चाहिँ यो ठुलो चिज भयो। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ भाँडा मोल्दिनँ भन्यो, अन्त भाँडा मैले मोल्नु पर्दैछ। यसलाई त केही पनि सबसे सजिलो भयो। अचार पनि आमाले पिन्दिहाल्नु भयो।
मोमो मैले बनाएको।
अन्त मोमो त अनि सबै बेल्नु ओर्नु पनि त सबै आमाले गर्नुभयो नि। तैँले के गरेको? तैँले त्यो बसेर यसो मुजा मात्रै त पार्नु हो नि अन्त, होइन र? के गरिस् अरू?
अब चाहिँ यो भाँडा मोल्छ। Bye bye.
त मेरो भिडियोमा कालु पनि बोल्यो, आज चाहिँ कालुको आवाज पनि आयो। सो तपाईँहरूलाई म बादमा भेटौँला यो भाँडा सारा मोलेर है। यहाँ हेर्नुहोस् न हाम्रो ओछ्यानमा, आमाले यहाँ ओछ्यान मिलाउनु हुँदैछ बेलुका सुत्नुको लागि। अन्त यहाँ हेर्नुहोस् न, यो चाहिँ यहाँ चाहिँ यो चाहिँ भर्खर यहाँ मुतेर चाहिँ गएको हो नि खासमा, उतापट्टि मुतिरहेछ, फेरि पल्टाएर यतापट्टि बनाएको हो। स्टाइल हेर्नु न फेरि, बाफ्रे बाफ्रे बाफ्रे। कोको हेर्दैछ सुत्ने स्टाइल फेरि। सो आजको लागि यति नै थियो। तपाईँहरूले देखिहाल्नु भयो आज मैले के के गरेँ भनेर होइन। अनि भर्खर मैले फेस वास गरेर चाहिँ क्रिम लगाएर चाहिँ बसेको, त्यो चिप्लो देखिरहेको छ, कपाल पनि तेल लगाएको जस्तो देखिरहेको छ। So thank you so much for watching. Like, comment and subscribe and धेरै धेरै माया दिनुहोस्। Bye everyone.